उहाँहरू भोकै नपर्नुहोस् भनेर खाद्यान्न वितरण गर्ने काम गाउँपालिकाबाट गरिरहेको अवस्था छ।
हजुर हजुर।
सुर्खेत, कैलाली देखि लिएर पाँचथर, मोरङ, झापा, सुनसरी लगायतको गरी क्वारेन्टाइनमा बस्नेको आजको सङ्ख्या 89 को रिपोर्ट आएको छ। स्वास्थ्य चौकीहरू हामीसँग चारवटा छ। चारैवटा स्वास्थ्य चौकीमा हामीले समयभरि सेवा दिने कुरा राखेका छौँ भने मधुमल्ला स्वास्थ्य चौकीलाई 24 घन्टा सेवा दिनको निम्ति हामीले भनेका छौँ। आफै गर्नु चाहिँ त्यति उपयुक्त होइन, आफै चाहिँ हामी जनप्रतिनिधिहरूले त्यो गर्नु उपयुक्त होइन, उचित होइन।
उचित होइन। हामीले दर्शकवृन्द नमस्कार। सकारात्मक सोच, खोज र मनोरञ्जनको सङ्गालो पोजिटिभ नेपालमा यहाँलाई फेरि हामी स्वागत गर्दछौँ। यहाँहरू जानकार नै हुनुहुन्छ, कोरोनाले संसारलाई आतङ्कित बनाइरहेको छ, संसारलाई हल्लाइरहेको छ डर त्रासको औजारले। यतिखेर मिक्लाजुङ मोरङ अथवा मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिकामा के कस्ता गतिविधि भइरहेका छन् भन्ने कुराको स्पष्टीकरण अथवा त्यो कुराको जानकारी दिनको लागि आज हामी मिक्लाजुङ गाउँपालिकाको कार्यालयमा मिक्लाजुङ अध्यक्ष देवीप्रसाद आचार्यज्यूसँग कुराकानी गर्नलाई आइरहेका छौँ। सर स्वागत छ।
धन्यवाद।
अहिले सेल्फ क्वारेन्टाइनको घोषणा अथवा लकडाउनको घोषणा भइरहेको छ, तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ यतिखेर?
हामी अहिले यो लकडाउनलाई अझै व्यवस्थित गर्नको निम्ति, समुदायलाई सुरक्षित बनाउनका निम्ति प्रचार प्रसारको रूपमा निरन्तर रूपमा लागिरहेका छौँ र यहाँको समुदायलाई सचेत गराउने कुरामा हामी विभिन्न माध्यमहरूबाट सचेत गराइरहेको अवस्था रहेको छ। सँगसँगै फेरि यो रोगबाट सुरक्षित हुनका निम्ति लकडाउन भएको छ, अहिले निषेधाज्ञा जारी छ। सबै मानिसहरू घरभित्र बस्नुपर्ने अवस्था रहँदा फेरि काम गरी खाने मान्छेहरूलाई समस्याको रूपमा आओस् र फेरि भोकले अर्को समस्या बनाउँछ कि भन्ने सोचका साथ हामीले सामान्य अति विपन्न परिवार र रोजगार गर्ने मान्छेहरूलाई चाहिँ केही उहाँहरू भोकै नपर्नुहोस् भनेर खाद्यान्न वितरण गर्ने काम गाउँपालिकाबाट गरिरहेको अवस्था छ।
हजुर हजुर।
र त्यसको छनौट गर्नका निम्ति हामीले प्रत्येक वडामा त्यहाँका सम्पूर्ण जनप्रतिनिधिहरू परिचालित हुनुहुन्छ र उहाँहरू घर घर सबै ठाउँमा पुगेर आफ्ना वार्डभित्रका समुदायको अवस्थाको बारेमा जानकारी लिँदै त्यो जानकारी गाउँपालिकामा ल्याइरहेको अवस्था रहेको छ।
हजुर। हिजो हामीले सामाजिक सञ्जालमा तपाईँलाई पनि उपस्थिति भएको देखिरहेका थियौँ।
र अहिले हजुर हजुर
फिल्डमा के दिनैपछि तपाईँ फिल्डमा हुनुहुन्छ कि आज कार्यालयमा भेट्यो तपाईँलाई?
म आज पनि अलिक अगाडिसम्म म फिल्डमै थिएँ र केही मिडियाहरूले कार्यालयमा रहनुहोस् भनेको हुनाले मात्रै म अहिले कार्यालयमा रहेको छु र म निरन्तर रूपमा यो 6 दिनको लकडाउनमा कुनै पनि दिन नबिराइकन हरेक गाउँ बस्तीतिर त्यहाँको अवस्थाको बारेमा जानकारी लिने सँगसँगै प्रदेश स्तरीय क्वारेन्टाइनको व्यवस्था मिक्लाजुङ गाउँपालिकाको 4 नम्बर वार्डमा रहेको छ। अब म दैनिक रूपमा त्यहाँ सम्पर्कमा रहने र कुनै आवश्यक उहाँहरूले आवश्यकताको महसुस गरेर सहयोग माग्नुभयो भने त्यो सहयोग उपलब्ध गराउने कुरामा पनि म निरन्तर लागिरहेको छु।
अहिले जस्तो क्वारेन्टाइनमा कतिजना चाहिँ त्यहाँ आइसकेको छ र कहाँ कहाँबाट अलिकति जानकारी पाउनुभयो हुन्थ्यो?
हो, अहिलेसम्मको म कहाँ आएको रिपोर्ट अनुसार सुर्खेत, कैलाली देखि लिएर पाँचथर, मोरङ, झापा, सुनसरी लगायतको गरी क्वारेन्टाइनमा बस्नेको आजको सङ्ख्या 89 को रिपोर्ट आएको छ र 89 जना त्यहाँ चाहिँ अहिले रहनुभएको अवस्था बुझिएको छ।
89 जना, 200 जनाको क्षमता भएकोमा 89 जना पुगिसकेको छ।
हो, 200 जनाको क्षमता पुगिसकेको।
अनि यो कैलाली अथवा पश्चिमतिर पनि जानुभएको छ, कसरी त्यहाँको चाहिँ यहाँ कसरी ल्याउनु पर्यो? उतातिर क्वारेन्टाइनको व्यवस्था छ?
यो चाहिँ मेरो बुझाइमा के रह्यो भने उहाँहरू यो एरियाबाट आउँदै गरेको अवस्थामा चाहिँ उहाँहरू सुरक्षित हुनका निम्ति त्यहाँ जानुभएको हो। आफै उहाँहरू विशेषतः धेरै मान्छेहरू आफै जानुभएको छ, वैदेशिक रोजगारबाट फर्किएर सुरक्षित रहनका निम्ति जानुभएको छ र उहाँहरू यो पूर्वमा 1 नम्बर प्रदेशतिर छिरेर आएको अवस्था रहँदा चाहिँ उहाँहरू त्यहाँ आउनुभएको छ।
हजुर हजुर। ए भनेपछि कुनै कार्यव्यस्तता अथवा कामको कारणले गर्दाखेरि अथवा बाहिरबाट आउने, भारतबाट आउने पनि छन् त्यहाँ।
हो, भारतबाट आउने पनि छन्।
ओके, भनेपछि त्यो कारणले गर्दाखेरि उहाँहरू यहाँ आउनुहुन्छ।
हो, यो यताको 1 नम्बर प्रदेशको नाकाबाट यता प्रवेश गरेको मान्छेहरू चाहिँ उहाँहरूको केही छैन, उहाँहरू एकदम सुरक्षित हुनुहुन्छ।
उहाँहरूको स्वास्थ्य स्थिति कस्तो छ त्यस्तो अहिले शङ्का? हजुर।
कुनै पनि उहाँहरूमा ज्वरो आउने केही त्यस्तो अवस्था रह्यो भने तुरुन्तै उहाँहरूलाई रेफर गर्ने अवस्था त्यहाँ व्यवस्थापन भएको छ। उहाँहरू त्यस्तो अवस्था रह्यो भने त्यहाँबाट निस्किएर उहाँहरूलाई रेफर गरिन्छ।
हजुर हजुर। काठमाडौँ आइसोलेसनको लागि रेफर गरिन्छ।
काठमाडौँभन्दा पनि आजदेखि त घोपामै पनि त्यसको चेक जाँचको अवस्था रहेको छ भने अहिलेसम्म चाहिँ कोशी अञ्चल अस्पताल, यहाँबाट चाहिँ कोशी अञ्चल अस्पतालको डाक्टर डिएन आचार्यसँग सम्पर्क गरेर उहाँले आफ्नो लक्षण बताउनुहुन्छ।
हजुर हजुर।
त्यसो भइसकेपछि उहाँसँग फोन सम्पर्क गरेर पनि उहाँहरू अब कहाँ जाने, के गर्ने, कसरी उपचार गर्ने भन्ने बारेमा चाहिँ हाम्रो डाक्टर डिएन आचार्यले दिनुभएको छ।
हजुर। ओके, भनेपछि मिक्लाजुङमै चाहिँ विदेशबाट आउनेहरू कतिजना छन् तपाईँलाई अलिकति जानकारी?
आजसम्मको रेकर्डमा 34 जना बाहिरबाट आएको अवस्था छ, तर उहाँहरू सुरक्षित होम क्वारेन्टाइनमै बस्नु भएको छ।
हजुर हजुर। 34 जना नै होम क्वारेन्टाइन बस्नुभएको छ।
34 जना नै होम क्वारेन्टाइनमै हुनुहुन्छ। 1 गतेदेखि अहिलेसम्मको आएको अवस्थामा 34 जना पुगेको अवस्था छ भने उहाँहरू अहिलेसम्म त्यस्तो उहाँहरूमा कुनै किसिमको लक्षण देखिएको अवस्था पनि छैन भने मिक्लाजुङको अवस्था 1 नम्बर वार्डमा अहिले 6 जना हुनुहुन्छ।
हजुर हजुर। सिम्टम्स देखिएन। हजुर।
उहाँहरू चाहिँ 1 नम्बर वार्ड भनेको लगभग एउटा घरको दूरी 500 मिटरको अन्तरमा पनि रहेको हुनाले क्वारेन्टाइनकै अवस्थामा उहाँहरू आफ्नै घरमा सुरक्षित बसेको अवस्था रमितेमा त्यो अवस्था रहेको छ भने अन्य वार्डमा पनि विशेषतः घरमै उहाँहरूलाई वैदेशिक रोजगारबाट फर्किएपछि प्लेनमा नै उहाँ प्लेनबाट आउने बित्तिकै उहाँहरूलाई क्वारेन्टाइन चेक गरेर जे सुझाव दिएको छ त्यही अनुसार उहाँहरू बसेको अवस्था हामीले पाएका छौँ।
हो, एक नम्बर वार्ड रमितेमा। बसिरहनु भएको छ। त्यो मिक्लाजुङ गाउँपालिकाकै कोही व्यक्ति यो अहिले वडा नम्बर 4 को चाहिँ सूर्यदल गढमा रहेको क्वारेन्टाइन छ, त्यहाँनिर हुनुहुन्छ कि हुनुहुन्न?
त्यहाँ अहिलेसम्म मिक्लाजुङ गाउँपालिका मोरङको चाहिँ त्यहाँ रहेको अवस्था छैन।
छैन।
पाँचथर मिक्लाजुङको चाहिँ हुनुहुन्छ।
ए, पाँच मिक्लाजुङमा चाहिँ रहेको छ।
पाँचथर मिक्लाजुङको चाहिँ हुनुहुन्छ।
ओके, यहाँको सुरक्षा व्यवस्था कतिको कसरी परिचालन गर्नुभएको छ?
अब हामीसँग सीमित सुरक्षाकर्मीहरू हुनुहुन्छ, तर पनि हामीले उहाँहरू दिनरात खटेर सुरक्षामा निरन्तर लागिराख्नु भएको छ।
हजुर।
र हामीले यो लकडाउनलाई चाहिँ अझै मजबुत बनाउनका निम्ति र समुदायलाई सुरक्षित गराउनका निम्ति सचेत गराउने काममा उहाँहरू निरन्तर खटिरहनु भएको छ। र उहाँहरूलाई हामीले खट्ने कुरामा चाहिँ सहयोग पनि गरिरहेका छौँ भने म आफै पनि गाउँपालिकाको गाडीमा उहाँहरूसँगै गएर जनतालाई सचेत गराउने कामहरू पनि भइरहेको छ।
हजुर सर।
र त्यसै गरी हामीले अहिलेसम्म दुईटा वार्डमा विपन्न परिवारलाई केही राहतको व्यवस्था गरेर वितरण गरेका छौँ र 7 नम्बर र 3 नम्बर वार्डमा, र हामी यसलाई आज र भोलि हामीले स्थगन गरेका छौँ।
कुन कुन वार्डमा हो त्यो चाहिँ? ओके, कसरी थियो जस्तो टर्म एन्ड कन्डिसन्स कसरी हेर्नुभयो तपाईँहरूले, जस्तो कस्तो व्यक्तिहरूलाई चाहिँ त्यो दिने भन्ने?
त्यो चाहिँ हामी हो अति विपन्न परिवार जो चाहिँ सधैँ मजदुरी गरेर आफ्नो जीविकोपार्जन गर्नुहुन्थ्यो, उहाँहरूको पहिचान गर्ने कुरामा चाहिँ हामीले प्रत्येक वार्डको जनप्रतिनिधिहरू अब 5 जना वार्डमा हुनुहुन्छ, उहाँहरूलाई प्रत्येक को अवस्थाको बारेमा जानकारी लिएर उहाँहरूले चाहिँ आफ्नो मिटिङ बसेर यी मान्छेहरू चाहिँ अति विपन्न छन्, यिनीहरूको चाहिँ अवस्था यो छ भनेर जानकारी गराएपछि तत्त ठाउँमै पुगेर हामीले उहाँहरूलाई केही राहतको व्यवस्था गरेका छौँ भने अहिले हामीले आह्वान गरेका छौँ।
हजुर।
अब यो लकडाउनको समय अवधि बढ्यो भने अझै हामीले केही त नामावली सङ्कलन गरेको अवस्था पनि छ।
हजुर हजुर।
अब रोगबाट सुरक्षित भएर भोकबाट पनि सुरक्षित रहने व्यवस्था गर्नको निम्ति गाउँपालिका निरन्तर लागिरहेको अवस्था छ।
जस्तो अहिले वडा नम्बर 3 मा चाहिँ कतिजनालाई वितरण गरिसक्यो?
हामीले वडा नम्बर 3 मा 41 जनालाई उपलब्ध गराएका छौँ भने वडा नम्बर 7 मा 76 जनालाई उपलब्ध गराएका छौँ।
हजुर हजुर हजुर। के छ अरू वाडाबाट त्यस्तो खानपानको लागि खाद्यान्न वस्तुको चाहिँ अभावमा परेका मानिसहरूको जानकारी आएको छ कि?
होइन, आउँदैछ, एकदम सबैबाट आएको छ।
हजुर हजुर।
अब हामीले आज र भोलिलाई चाहिँ अलिक व्यस्तताको कारण पनि भयो अनि सबैतिरको पनि आइ नरहेको अवस्था हुँदा हामीले त्यसको छनौट गर्ने कुरामा पनि अझै व्यवस्थापन गर्न पठाएका छौँ भने हामी कहाँ अहिले रहेको विकास निर्माणको काममा सरिक भएर बाहिरबाट आउने मजदुरहरू धेरैजना अड्किएर बसेको अवस्था रहेको छ।
ओके। हजुर।
उहाँहरूलाई आफ्नो गन्तव्यतिर पठाउनका निम्ति हामी जिल्ला प्रशासन कार्यालय र उहाँहरूको आफ्नो ठेगाना त्यहाँको जनप्रतिनिधिहरूसँग पनि सम्पर्क समन्वय गरेर उहाँहरूलाई व्यवस्थित ढङ्गले घर पठाउने कुरामा पनि हामी निरन्तर लागिरहेको अवस्था छ।
घर पठाउने काम भइरहेछ।
र सकेसम्म यो निषेधाज्ञालाई अझै व्यवस्थित गर्नको निम्ति, भिडभाड नगर्नको निम्ति हामीले आह्वान गरेका छौँ।
हजुर हजुर।
र सबै मान्छेहरूलाई तपाईँहरू जहाँ जहाँ बस्नु भएको छ त्यो बसेको ठाउँमै तपाईँहरू सुरक्षित बस्नुहोस् र ती मजदुरहरू पनि जान सक्ने अवस्था रहेन भने तपाईँहरू भोकले मर्नुहुन्न।
व्यवस्थापन हामी गाउँपालिकाभित्र गर्छौँ।
त्यसमा तपाईँहरूले निश्चिन्त भएर बसे हुन्छ, तर भिडभाड नगरिदिनुहोस्, बाहिर निस्किएर विभिन्न ठाउँमा नजानुहोस् भन्ने कुरा पनि जानकारी गराएको अवस्था छ।
यो मिक्लाजुङ गाउँपालिकामा सबैभन्दा विपन्न वर्ग अथवा सबैभन्दा अवस्था सामान्य खाना लाउन समेत अलिकति गाह्रो हुने वार्ड चाहिँ कुन होला?
लगभग प्राय प्राय अब यो बजार एरिया भएको हुनाले अलिकति यो खोला किनारमा बस्ने मान्छेहरूको चाहिँ जीविकोपार्जन नदीजन्य वस्तुहरू उत्खनन गर्ने, छान्ने, चाल्ने ती कुराहरूबाट जीविकोपार्जन गरिरहेको अवस्थामा अहिले यो लकडाउनले उहाँहरूलाई अलिक समस्या बनाएको छ भने 6 नम्बर र 9 नम्बर वार्ड अलिक बढी प्रभावित भएको अवस्था छ भने अन्य वार्डहरूमा पनि त्यसरी नै मजदुरी गर्ने मान्छेहरूको सङ्ख्या अलिक कम रहेको अवस्था छ।
हजुर। जस्तो 6 र 9मा अलिक बेसी प्रभावित भन्नुभयो, तर 7 र 3मै नै बाँड्नु चाहिँ के छ त्यस्तो?
यस्तो 7मा पनि खोला किनारमा बस्ने मान्छेहरूको अवस्था 7मा पनि त्यस्तो रहेको अवस्था छ भने 3 नम्बर वार्डमा पनि अब तिनै वस्तुसँग आश्रित भएर रहेको, अब कतिपय वनसँग आश्रित भएर रहेको, कति खोलाजन्य वस्तुसँग आश्रित भएको रहेको परिवार भएको हुनाले बाँड्या हो।
हजुर।
र 7 नम्बर वार्डको विशेषतः बक्रा खोला किनारमा बसोबास गर्ने मान्छेहरूमा चाहिँ हामीले अलिक बढी फोकस गरेर त्यहाँको चाहिँ समस्यालाई अलिक हामीले फोकस गरेका छौँ भने 9 नम्बर वार्डतिर पनि हामी त्यसको व्यवस्थापन गर्ने पक्षमा छौँ।
जस्तो अहिले 6 र 9मा भन्नुभयो, हुन त अरूतिर पनि धेरै छन्, तपाईँ रिपोर्टिङ आउन बाँकी पनि होला, कति त जानकारी नभएको पनि हुनसक्छ। त्यो 6 र 9 वाडामा त्यो नदीजन्य वस्तुहरूबाट जीविकोपार्जन गर्दै गरेका मजदुरीहरूलाई चाहिँ आज भोलि पर्सि अथवा कहिले गर्नुहुन्छ कुराहरू सहयोग चाहिँ?
हामी यो मङ्गलबारदेखि फेरि हामी आज यो विशेषतः भोलि सोमबारे हटिया लाग्ने मधुमल्ला बजार, यसलाई हामीले अहिले हटिया लाग्दैन, तपाईँहरू बाहिर जानुहोस् भनेर, नआउनुहोस्, बाहिरबाट व्यापारीहरू नआउनुहोस् भनेर भनेका छौँ।
हजुर।
त्यसो हुँदा आज र भोलिलाई चाहिँ हामीले त्यो स्थगन गरेर पर्सिदेखि फेरि हामी सुचारू रूपमा त्यस्ता परिवारहरूको पहिचान गरेर खाद्यान्न उपलब्ध गराउने कुरामा लाग्दैछौँ।
ओके, उपचारको कुरा चाहिँ के छ? जस्तो स्वास्थ्य सम्बन्धी चाहिँ कस्तो छ अवस्था यहाँ?
स्वास्थ्य सम्बन्धी हामीले मिक्लाजुङ गाउँपालिकामा हेल्प डेस्क राखेका छौँ। यहाँ आउने अहिले हामी ज्वरो नाप्ने यन्त्र राखेको छौँ र हात धुने कुराहरू राखेका छौँ, सेनिटाइजर राखेका छौँ।
हेल्प डेस्कमा चाहिँ के के हुन्छ? हजुर।
अब ती प्रयोग गर्ने कुरामा यहाँ रहन्छ भने स्वास्थ्य चौकीहरू हामीसँग 4वटा छ। चारैवटा स्वास्थ्य चौकीमा हामीले समयभरि सेवा दिने कुरा राखेका छौँ भने मधुमल्ला स्वास्थ्य चौकीलाई 24 घन्टा सेवा दिनको निम्ति हामीले भनेका छौँ। चाहिँ सेवा लिने कुरामा उहाँको सुझाव अनुसार सेवा लिने कुरामा जाने व्यवस्था गरेका छौँ।
जान सक्नुहुन्छ। ओके, जस्तो अहिले फेरि अलिकति अगाडि फर्क्यौँ, क्वारेन्टाइनको व्यवस्थापन भएको छ वडा नम्बर 4को वडा नम्बर 4को चाहिँ आर्मी ब्यारेकमा होइन, त्यहाँका स्थानीय बासिन्दाहरू अलिकति त्रासित छन्, के भन्न चाहनुहुन्छ त्यो विषयमा?
हजुर। तर म पनि गइरहेको छु, उहाँहरूलाई हामीले आश्वस्त गराएका छौँ, यहाँ बिमारी आउने होइन, यहाँ बिमारीहरू ल्याएर राखेको अवस्था पनि होइन, तपाईँहरू निश्चिन्त बसे हुन्छ। अब कुनै त्यस्तो आफन्तहरू नै बाहिरबाट आएर हाम्रो गाउँतिरै छिरे भने त्यो कुरामा हामी सचेत हुनुपर्छ। अन्यथा क्वारेन्टाइनभित्र आउने मान्छे भनेको आफू सुरक्षित हुन आएको मान्छे हो, रोग लागेर आएको होइन। त्यसो हुँदा उहाँमा लक्षण देखियो भने उहाँहरू तुरुन्तै रेफर भएर उपचारमा लाग्नुहुन्छ। त्यसो हुँदा तपाईँहरू निश्चिन्त हुनुहोस् भनेर हामीले सचेत गराएका छौँ।
आत्तिनु पर्ने छैन।
अलिक अगाडि चाहिँ होइन अब हाम्रोमा नै चाहिँ समस्या आउने भयो भन्ने कुरा उठाउनु भएको थियो, तर अहिले उहाँहरू आश्वस्त हुनुहुन्छ।
हजुर।
किन त भन्दा त्यहाँ आएका मान्छेहरू अब सम्पर्कमा पनि कोही छैनन्, त्यहाँ कुनै बिरामीहरूलाई प्रवेश गराउने गर्ने कुरा पनि रहेको अवस्था छैन। गेटमा सुरक्षाकर्मी नितान्त बसेको हुन्छ, उहाँहरूले नै त्यहाँ आउने मान्छेहरू को हो, कस्तो अवस्था छ भनेर जानकारी लिएर भित्र सम्पर्क गरेर पठाउने हो। यदि बिमारी भएको हो भने उहाँहरूलाई तुरुन्तै उपचारमा त्यहीँबाट फर्काएर पठाउने अवस्था पनि रहेको छ। त्यसो हुँदा त्यस्तो अहिले त्रासको अवस्था रहेको छैन।
ओके, जस्तो अहिले यो लकडाउनलाई पनि डिसोबे गरेर अथवा यसलाई पनि रेस्पेक्ट नगरी, यो एक प्रकारको सूचना व्हिप जारी भएको छ, यसलाई पनि रेस्पेक्ट नगरी अथवा डिसोबिडियन्स भएर चाहिँ मान्छेहरू अनाज्ञाकारी भएर मान्छेहरू तपाईँको तास खेल्ने ठाउँहरूमा बस्ने होइन, अनि तपाईँको चोके गफहरू गरेर बस्ने गाउँतिर, अनि तपाईँको जस्तो त्यतिकै पनि हावा खान हिँड्दिने यस्ता मान्छेहरू पनि हामी युट्युबमा भिडियोहरूमा पनि देखिरहेका छौँ। त्यो व्यक्तिहरूलाई तपाईँ के भन्नुहुन्छ जो चाहिँ अलिकति सतर्कता अपनाइरहेको छैन? जस्तो वुहान सहरमा सतर्कता नपाएको कारणले गर्दा चाँडै सट्टै धेरै मान्छे मऱ्यो। तपाईँ इटलीको कुरा गर्ने हजुरलाई थाहा छँदैछ होइन, त्यो सतर्कता नअपनाएको कारणले अथवा त्यो रिजल्ट त्यति धेरै मर्नु, अहिले तपाईँको 23-24 हजारभन्दा माथि मरिसक्यो इटलीमा होइन, त्यति धेरैको मृत्यु हुँदा बडो दुःख लाग्दो कुरा हो। सतर्कताको कमीले नै हो। यहाँ पनि सतर्कता नअपनाइरहेको अवस्थामा मिक्लाजुङ गाउँपालिका र सारा नेपाली अथवा विश्वभरि छरिएका नेपालीलाई के भन्न चाहनुहुन्छ?
होइन, यो हाम्रो स्वभाव, नेपालीहरूको स्वभाव के र कस्तो रहेको रहेछ भने आज मात्रै पनि म बजारमा तपाईँहरू दोकानहरू नखोल्नुहोस्, 4 फिट पर बार लगाउनुहोस्, ग्राहकलाई सेवा दिनु पऱ्यो भने पनि अलग्गै दिनुहोस् भनेर जाँदा होइन यो हामीले सबै बुझ्या हो, तपाईँहरूले सम्झाइरहनु पर्दैन भन्ने स्वभाव। अनि दोकान चाहिँ खुल्लै राखेर त्यो बारसार पनि नलागेको अवस्था पनि देखियो। तर उहाँको प्रतिक्रिया चाहिँ होइन तपाईँहरूले सम्झाउनु पर्दैन, हामी सबै बुझेका छौँ भन्ने खालको आयो एउटा।
हजुर।
अहिले तपाईँले भने जस्तै अब हामी क्यारम बोर्ड खेल्ने ठाउँमा गएर भनेका छौँ, चिया होटलमा चिया होटलहरूलाई भनेका छौँ, तपाईँ 10 रुपियाँको चिया बेच्नको निम्ति होटल खुल्ला गर्नुभएको छ, 10 रुपियाँ कमाउनु होला, तर कुनै अपरिचित मान्छे रोग बोकेर आयो भने तपाईँको परिवार मात्रै होइन गाउँै सबै सखाप हुने अवस्था रहन्छ। यो बारेमा सचेत हुनुहोस्। यो चाहिँ कुनै बन्दको आह्वान कुनै राजनीतिक रूपले कुनै उद्देश्य राखेर गरेको होइन, तपाईँ सुरक्षित हुनका निम्ति गरे हो। त्यसो हुँदा सकेसम्म तपाईँहरू घरभित्र बस्नुहोस् भनेर हामीले आह्वान गरेका छौँ। तर
जस्तो अहिले भाटे कारबाही पनि चलिरहेको छ विभिन्न ठाउँहरूमा, सडकहरूमा हामी हेर्न सक्छौँ। उर्लाबारीका चाहिँ मेयर खड्ग फागोज्यूले पनि भाटे कारबाही आफै फिल्डमा उत्रेर आफ्नै हातले लट्ठी लगाइरहनु भएको मान्छेलाई हामी देखिरहेछौँ। तपाईँ चाहिँ त्यो विषयमा के भन्नुहुन्छ, अथवा त्यो जस्तो अटेर गर्ने मान्छेलाई यहाँ चाहिँ भाटे कारबाही भएको छ कि छैन?
भाटे कारबाही हामीले गरेका छैनौँ।
हजुर हजुर
अब त्यो कुरामा कमेन्ट म कहाँ पनि धेरै आयो।
हजुर हजुर।
उर्लाबारीको मेयर साहब चाहिँ सडकमै निस्किएर गर्नुभयो, मिक्लाजुङको अध्यक्ष चाहिँ के गर्दै हुनुहुन्छ भन्ने जस्ता कुरा पनि आए।
किन भाटा नबोकेको? हजुर।
तर हाम्रो उद्देश्य के हो भने मान्छेहरूलाई सचेत गराउने नै हो, अघि पनि मैले भने। तर सचेत गराउँदा गराउँदै पनि यति मूर्खता आउँदो रहेछ कि अब व्यवस्था गर्ने होइन, अब यो हुँदैन है भनेको काम चाहिँ होइन, के हुन्छ गर्दा भन्ने खालको नपरुन्जेलसम्म गर्न खोज्ने चाहिँ हाम्रो स्वभाव होला सायद, त्यस कारणले पनि होला।
त्यो उर्लाबारीको भाटे काण्डमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
तर पनि अब
काण्ड नभनौँ त्यसलाई होइन,
वास्तवमा मेयर साहबले जो मान्छेहरूलाई सम्झाउँदा नटेरिसकेपछि अब त्यो गर्नुभएको हो। अब
उहाँले आफै गर्नु पर्थ्यो कि तपाईँ भएको भए के गर्नुहुन्थ्यो? आफै गर्नु पर्थ्यो कि प्रहरीलाई परिचालन गर्नु पर्थ्यो?
होइन, आफै गर्नु चाहिँ त्यति उपयुक्त होइन। आफै चाहिँ हामी जनप्रतिनिधिहरूले त्यो गर्नु उपयुक्त होइन, उचित होइन।
उचित होइन। हामीले कर्मचारीहरू राखेका छौँ, सुरक्षाकर्मीहरू छन्।
अब कर्मचारी सुरक्षाकर्मीहरू राखेका छन्, सम्झाइ बुझाइ गर्ने नै हो। अब अलिकति उहाँलाई के पनि भयो होला भन्ने लाग्छ भने अब सवारी साधनहरू चल्ने रोडमै भएको हुनाले उहाँलाई चाहिँ अब सायद त्यो मान्छेहरूलाई सम्झाउँदा पनि उहाँहरूको प्रतिक्रियाले असह्य बनाएको हो कि भन्ने पनि मैले चाहिँ महसुस गरेँ।
हो हो। हजुर। त्यो फिल्डमा टेम्परेचरमा
हो, कहिलेकाहीँ मलाई पनि यतातिर हिँडिरहँदा होइन तपाईँहरू यसो नगर्नुहोस् है, यो त राम्रो होइन भनिरहँदा होइन हामी आफै जानेका छौँ नि, तपाईँले सिकाइरहनु पर्छ र भन्ने जस्ता प्रतिक्रिया आउँदा कहिलेकाहीँ त्यति बेला अलिकति त्यस्तो अवस्था चाहिँ रहन्छ।
पारो तातिन्छ त्यतिखेर होइन, त्यस भाटैसम्म हान्ने अवस्था भइसकेको छैन यहाँ।
तर छैन अहिलेसम्म चाहिँ अब अलिकति हाम्रो गाउँ एरिया भएको कारणले पनि होला, गाउँले मान्छेहरू आफ्नै बारीमा काम गर्ने, आफ्नै परिवारसँग रहने, बाहिर त्यति निस्किएको अवस्था पनि छैन।
हजुर हजुर। ओके।
र हामीले टोल बस्तीमा पनि के भन्यो भने हिजो अस्ति यो तेस्रो दिन, लकडाउनको तेस्रो दिन म घुमिरहँदा चाहिँ मोटरसाइकलमा यता माथि कुइनेटारतिर घुम्न जाने, कता रमितेतिर घुम्न जाने मोटरसाइकलहरू कुदेको केही देखिसकेपछि मैले प्रत्येक वडा अध्यक्षज्यूहरूलाई, वडा सदस्यज्यूहरूलाई, टोलका बासिन्दालाई पनि अब तपाईँको घर अगाडि ढाट लगाइदिनुहोस्, कोही पनि मोटरसाइकल लिएर गाडी लिएर नकुदोस्, आवश्यकता पर्यो भने सम्पर्क गर्नुहोस्।
ओके। हामीले ढाट लगाएको पनि देख्यौँ कति ठाउँहरूमा।
र त्यस
अनि जस्तो अलिकति सचेतनाको लागि तपाईँहरू के के गर्दै हुनुहुन्छ
सचेतनाका लागि त हामीले जिङ्गल बनाएर प्रत्येक बजार गाउँ एरियामा अस्तिदेखि सचेत गरायौँ, सूचना सूचित गरायौँ।
गाउँहरूमा? सूचना सूचित गराउनु भएको छ।
अनि अहिले मिडियाहरूले हरेक सञ्चार माध्यमले नै अहिले प्रत्येकका हातमा मोबाइल छ, प्रत्येक मोबाइलमा आफूले चाहिँ कल गर्ने बित्तिकै तपाईँ सुरक्षित हुनुहोस् है, यो अवस्था छ, मुलुक यस्तो छ, विश्व यस्तो भएको छ, यहाँ यस्तो घटना घटिया छ भनेर चाहिँ सचेत गराइरहेको छ, उहाँहरू मोबाइल सुन्नुहुन्छ।
जस्तो तपाईँले जिङ्गल, हजुर, जिङ्गल बजाउनु भयो अथवा सूचना प्रकाशित गर्नु भएको छ, सूचित गर्नुभएको छ गाउँ गाउँमा अटोबाट होइन, माइकिङ गर्नु भएको छ, त्यो बाहेक तपाईँहरूले चाहिँ के गर्नुभएको छ सचेतनाको लागि?
तर त्यही त होइन, सचेतनाका लागि त हामीले ठाउँ ठाउँमा ब्यानर पनि राखिदिएका छौँ होइन, वार्ड वार्डमा ब्यानर बनाएर राखिदिएका छौँ, सतर्क हुनुहोस्, बाहिर फेर धेरै नकुद्नुहोस्, धेरै भिडभाडमा नजानुहोस् भन्ने कुरा गरेका छौँ भने हाम्रो जनप्रतिनिधिहरू र त अघि पनि मैले भने प्रत्येक घर घरमा गएर पनि यो चाहिँ निषेधाज्ञा भनेको यो हो, यो तपाईँहरूका लागि गरिएको हो, यो समुदायका लागि गरिएको हो, त्यसो हुँदा ननिस्किनुहोस् भन्ने आह्वान गर्ने काम पनि हामी गरिरहेका छौँ।
हजुर। के छ गाउँपालिकाको तर्फबाट बाहेक अरू कुनै सङ्घ संस्थाहरू कति एक्टिभ भएको छन् यसमा?
अहिले लगभग यहाँ भएका सबै सङ्घ संस्थाहरू नै सचेत भएर उहाँहरू पनि सक्रिय रूपमा लाग्नु भएको छ। अघि पनि भने केही त्यस्ता अटेर गर्ने मान्छे बाहेक त्यस्तो अवस्था भएको अवस्था छैन। मिक्लाजुङमा अहिले यो निषेधाज्ञा राम्रैसँग सफल भएको अवस्था छ।
हजुर, हवस्, धेरै धन्यवाद छ, तपाईँले हामीलाई अति महत्त्वपूर्ण समय दिनुभयो। हामी सबैजना लागौँ, यो सकारात्मक कुरा हो, जीवन बचाउने, रोगसँग कसरी चाहिँ अब त्यसलाई त्यसको विरुद्धमा लाग्ने, त्यसलाई आउन नदिने, prevention is better than cure भन्छ होइन, प्रिभेन्सन कसरी गर्ने भन्नेमा तपाईँ पनि लाग्नु भएको छ, यो सराहनीय छ। एकदमै सम्मान छ मेरो हृदयबाट हजुर र हजुरका टिमलाई, अनि हामी पनि यस विषयमा हाम्रो तर्फबाट लागिरहेका छौँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ मिक्लाजुङ गाउँवासीलाई?
प्रकाशजी, यहाँको मिडियालाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा अहिले मुलुक विश्व नै यो अवस्थामा त्रसित भएको अवस्था छ। यसबाट जोगिनका निम्ति हामीले हरेक ठाउँबाट आफूले गर्न सक्ने कामहरू हरेक समुदायसँग सकारात्मक सोच राखेर गर्नु ज्यादै आवश्यकता छ र त्यो नै महत्त्वपूर्ण हुन्छ। यो टिका टिप्पणी गर्ने अनि कमेन्ट लेख्ने, कमेन्ट पठाउने र अब मैले चाहिँ गर्नुपर्ने केही पनि होइन, गर्नुपर्ने चाहिँ यिनीहरूले हो, गर्ने जिम्मेवारी चाहिँ सरकारको मात्रै हो, जनप्रतिनिधिको हो भन्ने खालको एक खालको कन्सेप्ट समुदायमा भएको अवस्था रहेको केही पाइएको छ।
सरकारको मात्रै हो। ओहो।
त्यसलाई सबैलाई सचिएर सकारात्मक ढङ्गले आफू जोगिनका निम्ति सबै सचेत हुन आह्वान गर्न चाहन्छु र सबै देशवासी मात्रै नभएर विदेशमा रहने सम्पूर्ण समुदायलाई पनि आफू सुरक्षित रहेर सुरक्षित ठाउँमा बसेर आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, परिवारको ख्याल गर्नुहोला र समुदायको पनि ख्याल गर्नुहोला भन्ने कुरा नै म सबैमा आह्वान गर्न चाहन्छु।
ओके, अघि सेमी फाइनल थियो, फाइनल्ली एउटा प्रश्न तपाईँलाई गरौँ, तपाईँको एउटा धारणा बुझ्ने मात्रै हुन त यो तपाईँलाई सोध्न मिल्थ्यो मिल्दैन थियो। जस्तो अहिले चाइना र अमेरिकाको अथवा ठुलो शक्तिशाली राष्ट्रको यो विश्वयुद्ध पनि भनिरहेका छन् होइन, बमहरू नखसालिकन यो कृत्रिम भाइरस चाहिँ एक्टिभेट गरेको हो, अनि यो चाहिँ विश्व a kind of third world war भनेर भनिरहेका छन् होइन। अनि यो विषयमा तपाईँको चाहिँ के छ धारणा, कसरी बुझ्नु भएको छ यसलाई?
होइन, मलाई त त्यस्तो लाग्दैन होइन। म पनि सामान्य रूपमा केही पुराना ग्रन्थहरू होइन, पुराना दस्तावेजहरू केही अध्ययन गर्छु र मैले के पनि पाएको छु भने आजभन्दा 204 वर्ष अगाडि नै अब पृथ्वीमा कुनै पनि किसिमको चाहिँ उल्का हुन सक्छ होइन।
हजुर हजुर।
प्राकृतिक यति अहिले हामी कहाँ चाहिँ विपद आउने भनेको दुई प्रकारले आछ, एउटा प्राकृतिक प्रकोप, एउटा मानवजन्य होइन।
हजुर हजुर।
मान्छेले प्राकृतिकलाई कब्जामा लिएर आफ्नो सुविधा बनाउनका निम्ति धेरै कुरा प्राकृतिकलाई बाट लिइसकेको छ। त्यसो हुँदा अब त्यो प्राकृतिकमा भएका चिजहरूले पनि आफ्नो क्षमता हुन्जेलसम्म त्यसलाई सदुपयोगमा आउँदो रहेछ होइन। तर अब त्यो चाहिँ अति भइसक्यो भने त खती हुन्छ भने जस्तै होइन, अति भएपछि खती हुन्छ भने जस्तै यो चाहिँ भविष्यवाणी गर्ने मान्छेहरूले पनि यी कुरा हुन्छन् है भन्ने कुरा गरेका छन्।
हो।
म विगततिर पनि केही सम्झना गर्न चाहन्छु। लगभग 26-27 सालतिरको कुरा होला होइन। हामीले नेपालमा यस्तै कुराहरू आएर भोकमरी लागेर अमेरिकाका ठुल्ठुला दाना गरेका मकै अनि गहुँ पिठो आयात गरेर पहाड तराई त्यस्ता ठाउँमा वितरण गरेर खाएको कुरा पनि सामान्य रूपमा म सम्झिन्छु।
हजुर हजुर। हजुर।
तर अहिले हामीलाई धेरै सहज भएको छ। त्यति बेला कसैले पनि निःशुल्क दिएको मैले पाएको थिइनँ।
जस्तो अहिले ग्रन्थको कुरा छ नि, जस्तो ग्रन्थको भविष्यवाणीको कुरा, धार्मिक आस्था कतिको, मतलब त्यो धार्मिक आस्थाको अनुसार तपाईँले भन्नुभयो, जस्तो अब विभिन्न धर्मशास्त्रले पनि भन्छ क्या र होइन, संसारको अन्त्य हुँदैछ। जस्तो अहिले यो के को उपज पनि हो भने मानवले प्रकृतिलाई अप्राकृतिक छन्। तपाईँ पनि त्यही भन्न चाहनुहुन्छ, जस्तो धार्मिक रूपमा अगमबाणी भएका कुराहरू हुन्छन्, भविष्यवाणी भएका कुराहरू हुन्छन्।
हो, म धर्मको बारेमा के भन्छु भने धर्मको अर्थ नै के हो त भन्दा आफूलाई पक्रिएर राख है, संयमता बन। धर्म भनेको धर भनेको पक्री, म भनेको मलाई, आफैलाई पक्री है, आफै आत्म स्वयं भएर रह भनेको कुरा हो।
आत्मा स्वयं हुनु पर्यो। हो
त्यसो हुँदा म धर्म भन्दा पनि के हो त भन्दा मान्छे सबैभन्दा सचेत प्राणी हो होइन।
हो हजुर
के गर्नुहुन्छ के गर्नु हुँदैन, के प्रयोग गर्ने भन्ने कुरामा ऊ सचेत छ। अनि प्राकृतिकमा भएका वस्तुलाई उसले चाहिँ सङ्कलन गरेर आफू आफ्नो प्रयोगयोग्य बनाएको अवस्था पनि हो।
हजुर
त्यसो हुँदा अब धर्मका कुरा भन्दा पनि हिजो पनि यो पृथ्वीमा समुदाय थियो, उनीहरूले अनुभव गरेका कुराहरू चाहिँ भइरहेको कुरा, विगतबाट सिकेको कुरा र भविष्यमा हुन सक्ने कुराको बारेमा त्यति बेला पनि सायद विज्ञान
समुदाय थियो। मानिसहरूले विनाशको क्रमलाई अगाडि बढाउँदै गर्दा पनि त्यो भविष्यवाणी गर्न सकिन्थ्यो भन्ने कुरा।
हो। हिजो पनि हामीले अब सुनेका छौँ होइन। अब मोहेन्जोदडो र हडप्पा जस्ता ठाउँहरू चाहिँ पुरै ध्वस्त भएका कुराहरू पनि बुझेका छौँ।
मोहेन्जोदारो। हो हो हो
त्यसो हुँदा अब यो सायद प्राकृतिकमा पनि यी कुराहरू आउन सक्ला।
हो
अब हामीले हो प्राकृतिक प्रकोपको कारण पनि हो।
प्राकृतिक प्रकोपको कारण पनि यो कुराहरू भन्न सकिन्छ।
त्यसो हुँदा यो सायद हामी सुरक्षित रहन सकेनौँ र यसलाई प्रयोग गर्न सकेनौँ भने विनाश हुन पनि बेर चाहिँ लाग्दैन।
हस्, thank you so much. हजुर, धेरै धन्यवाद छ हजुरलाई।
हजुर, धन्यवाद, धन्यवाद।
दर्शकबिन, हामीले कुराकानी गरिसक्यौँ मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष देवीप्रसाद आचार्यज्यूसँग। उहाँको भनाइ र उहाँको कार्यशैलीले हामीलाई पनि इन्सपायर गरोस् अथवा प्रेरित पारोस् कि आफू पनि सुरक्षित रहँदै अन्य व्यक्तिहरूलाई पनि, छरछिमेकी, परिवार, आफन्त लगायत समुदायका प्रत्येक व्यक्तिहरूलाई सचेतनाको लागि र हामी पनि सचेत हुँदै अघि बढौँ भन्ने एक प्रकारको स्वच्छ छवि भए अथवा स्वच्छ उद्देश्य उहाँले राख्नुभएको छ। यो कुरामा सम्पूर्ण मिक्लाजुङवासी तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबै संयम भएर सेल्फ कन्ट्रोल गर्दै अथवा आत्मा स्वयं भइकन हामी आफैले परिचालित, आफैलाई आफैले परिचालित गरौँ भन्दै सबैजना कोरोनाको शिकार हुन नपरोस् भन्दै आजको यो भिडियोद्वारा म बिदा हुन चाहन्छु। पुनः अर्को भिडियोमा उपस्थित हुनेछु। हवस् त, नमस्ते।